आजको यस कार्यक्रममा मलाई पालो दिनुभयो र मैले पनि दुई चारवटा प्रश्न ल्याएको छु। प्रश्नहरू धेरै सजिला छन् साथीहरू, नआत्तिनुहोस् है, नआत्तिकन जवाब दिन तयारीमा रहनुहोला। र आज मेरो गाउँ खाने कथा चाहिँ छैन, गाउँ खाने मुड पनि छैन, त्यसले गर्दाखेरि गाउँ खाने कथा बाहेकको चाहिँ प्रश्नहरू ल्याएको छु। साथीहरू धैर्यपूर्वक मेरो प्रश्नको जवाब दिन कोसिस गर्नुहोला। मेरो प्रश्न नम्बर 1 छ, औषधि विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि, औषधि विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि तीन पटक सोध्ने हाम्रो नियमअनुसार, औषधि विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? साथीहरूबाट मैले जवाफ पाइनँ, सायद आत्तिनु भयो कि क्या हो साथीहरू, मैले झन् सजिलो प्रश्न छु भनिरहेको छु। यसको जवाफ म दिन गइरहेको छु, हामीमा समय छोटो छ। औषधि विज्ञानका पिता भनेर हिप्पोक्रेट्सलाई भनिन्छ, हिप्पोक्रेट्स। र प्रश्न नम्बर 2 छ, नील गाईको अर्को नाम के हो? नील गाईको अर्को नाम के हो?
भराल।
गलत। नील गाईको अर्को नाम के हो?
ब्लु गाई।
नील गाई र ब्लु गाई भनेको एउटै त हो। नील गाईको अर्को नाम के हो?
जर्सी गाई।
गलत। अब यसको उत्तर म पहिला मैले यो प्रश्न सोधेको पनि थिएँ, यो मैले दोहोऱ्याएको प्रश्न हो। यसको सही उत्तर हो कृष्ण सागर। नील गाईको अर्को नाम हो कृष्ण सागर। मेरो अर्को तेस्रो प्रश्न छ, संसारमा सबभन्दा बढी मालती मङ्गले कसको कृति हो?
लक्ष्मीप्रसाद देवकोटा।
गलत।
बालकृष्ण स्वामी।
र गलत।
कालिदास।
माधव घिमिरे।
फेरि राम्रोसित भन्नु साथीहरू।
माधव प्रसाद घिमिरे।
सही जवाब दिनुभयो प्रेमजीले। मालती मङ्गले माधव प्रसाद घिमिरेको कृति हो। प्रश्न नम्बर अर्को छ, छाला र फोक्सो दुवैबाट सास फेर्ने जीव कुन हो?
भ्यागुतो, भ्यागुतो।
भ्यागुतो।
सही जवाब, छाला र फोक्सोबाट दुवैबाट सास फेर्ने जीव भनेको भ्यागुतो हो। हस्त साथीहरू, यही प्रश्नको साथमा म आजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु राजकुमारीजीलाई र आफ्नो मिठो प्रश्नको लागि अनि ज्ञानवर्धक कुराहरूको लागि नमस्ते नेपालको चौतारीमा दिनुभएको यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँसँगबाट बिदा हुँदै फेरि अर्को एकजना मित्रलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। र जो साथीहरू तयारी हुनुहुन्छ, हामीसँग धेरै समय पनि छैन, त्यसले गर्दा तपाईँहरू जो तयारी हुनुहुन्छ तपाईँहरूलाई मात्रै हामीले बोलाउनेछौँ। जो साथीहरूले म तयारीका साथ म तयारी छु भन्नुहुन्छ उहाँहरूलाई मात्रै हामीले पालो दिने यो हाम्रो नमस्ते नेपालको यो नियम हो, त्यसलाई हामीले पालना गर्नुपर्छ र साथीहरूलाई हामीले तयारीका साथ आउनुहुनको लागि अनुरोध गर्दै अबको अर्को मेरो पाहुना हुनुहुन्छ, मलाई साथमा साथ दिने एकजना अर्को मित्र हुनुहुन्छ गङ्गा कटेलजी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गङ्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार।
हजुर हजुर सामान्य हजुर नमस्कार। सँगसँगै सामान्य ज्ञान तथा गाउँखाने कथामा तपाईँलाई स्वागत गर्दै तपाईँको आवाज रहनेछ रेडियो प्रयासमा। सुरु गर्न सक्नुहुनेछ, अगाडि बढ्नुहोस्।
हजुर धन्यवाद। मेरो छन् सुनेर जवाब ठिक दिनुहोला। आमा भन्दा छोरी बोक्सी के हो?
खुर्सानी।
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 सबै साथीहरूलाई ठिक भन्नुभयो। अब अर्को प्रश्न अलिकति राजनीतिक प्रश्न जस्तो छ। राजनीतिक हस्ती डाक्टर बाबुराम भट्टराईले 2026 सालमा नेपालको एसएलसीमा बोर्ड पास गरेका थिए भने अर्का राजनीतिक व्यक्तिको नाम भन्नुहोस्, उहाँले पनि नेपालको एसएलसीमा बोर्ड पास गर्नुभएको थियो, उहाँको नाम प्रश्न गर्नुभएको थियो।
चन्द्र शमशेर।
गलत।
वर्षमान पुनले गरेका हुन्, तर साल थाहा।
म यसको जवाब मै दिँदैछु, प्रकाश चन्द्र लोहनी 2015। अब अर्को प्रश्न मेरो, महानायक राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्म हो भने नायक भुवन केसीको पहिलो फिल्म?
कुसुमे रुमाल।
गलत।
सम्झना।
गलत।
तिमी मेरो म तिम्रो भन्ने।
यसको जवाब गलत। यसको सही जवाब हो जुनी। भुवन केसीको पहिलो फिल्म जुनी हो। अब अर्को प्रश्न सञ्चार क्षेत्रको लागि, बहुचर्चित कार्यक्रम साझा सवाल, साझा सवालका प्रस्तोता यानि सञ्चालकको नाम के हो?
नारायण श्रेष्ठ।
नारायण श्रेष्ठ।
नारायण
नारायण काजी श्रेष्ठ।
सही एन्सर। अब अन्तिम प्रश्न मेरो, महाभारतमा यो धार्मिक प्रश्न हो। महाभारतमा गङ्गापुत्र भनेर भीष्मलाई चिनिन्छ भने दासी पुत्र भनेर कसलाई चिनिन्छ?
विदुर।
लक्ष्मणलाई।
नै, एकजना साथीले भन्नुभएको थियो महात्मा विदुर। सही एन्सर, दासी पुत्र भनेर महात्मा विदुरलाई चिनिन्छ। मेरा प्रश्नहरू यहीँ सकिए, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गा कठेल हुनुहुन्थ्यो हाल दुबईबाट र साह्रै नै आजको कार्यक्रममा उहाँले धेरै ठाउँबाट जस्तै सञ्चारबाट लिनुभएको छ, धार्मिकबाट लिनुभएको छ, अर्को चाहिँ एउटा चाहिँ मनोरञ्जनको चाहिँ फिल्मीबाट लिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गङ्गाजीलाई। आउँदो हप्ता पनि यस्तै यस्तै राम्रो राम्रो कोसेलीहरू ल्याउनको लागि अनुरोध गर्दै उहाँबाट म बिदा हुन चाहन्छु र अर्को एकजना मित्रलाई फेरि मैले कार्यक्रममा बोलाउन चाहन्छु। तयारीका साथ आइसक्नु भएको जानकारी मैले पाइसकेको छु मित्रहरू र अरू मित्रहरू पनि तयारीका साथ हुनुहुन्छ भनेदेखि हामीलाई चाहिँ म्यासेज गर्दै गर्नुहोला। म त्यो पनि भन्न चाहन्छु। अर्को मित्र हुनुहुन्छ मसँग आजको कार्यक्रममा ज्योति रिजालजी। ज्योतिजीलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार विश्वजी, सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म नमस्कार भन्न चाहन्छु।
नमस्कारको सँगसँगै तपाईँको पनि आवाज रहनेछ आज रेडियो प्रयासमा। अबको आवाज ज्योति रिजालजीको, अगाडि बढ्नु।
मैले केही गाउँखाने कथाहरू लिएर आएको छु, आफ्नो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। धेरै समय लिन चाहन्न, समयको अभाव भएकोले। प्राय हुन्छ जङ्गलमा घर दरबार छैन, एकैछिन चुप लागि बस्ने पनि होइन, के हो? प्राय हुन्छ जङ्गलमा घर दरबार छैन, एकैछिन चुप लागि बस्ने पनि होइन, के हो?
बाँदर। बाँदर।
खरायो।
बाँदर कसले भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। म अर्को क्वेसनतिर जाँदैछु। बाबु भए पनि पाँच भाइ छोरा, ती पाँचको पाँच तर एक तरबार। बाबु एउटै भए पनि पाँच भाइ छोरा, ती पाँच पाँच
हत्केला।
हातको औँलाहरू के?
हत्केला। हत्केला। हत्केला।
धन्यवाद, सही एन्सर भएको छ। म अर्को क्वेसनतिर जाँदैछु। मन चोर्ने मायालु ती राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै कुन्नी कता जान्छन्, के हो?
सपना।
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 सपना देखेको।
राइट। कम्मर कसी कसी काम गर्ने हाम्रै घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छन् सानी, के हो?
कुचो कुचो।
कुचो कुचो।
राइट भन्नुभएछ। कुन कारको ब्रेक हुँदैन?
खकार। खकार।
चारवटा भन्नुपर्ने छ।
खकार, अन्धकार, त्यस्तै गरी रत्नाकार,
बेकार।
बेकार,
बेकार,
टिका,
टिका,
कार,
खकार, टिका, बेकार, अन्धकार।
Cable car.
एउटा
साकार, साकार होला।
मैले चाहिँ एउटा चारवटा त्यो एउटा चाहिँ मिलाएछ खकार है। सरकार एउटा डकार हुन्छ, एउटा हाहाकार। कुनै मिल्यो भने म अर्को क्वेसनतिर जाँदैछु। पर्खाल सिसाको दरबार हेर्न हेर्ছি लगातार। काठको पर्खाल सिसाको दरबार नखोली हेर्छ लगातार।
ऐना हेरेको। गणेशजी, तपाईँकोबाट डिस्टर्ब आइरहेछ, कृपया माइक म्युट गर्नुहोला।
कसले भन्नुभएछ?
गणेश पौडेल हुनुहुन्छ, प्लिज माइक म्युट गर्नुहोला।
के भन्दै हुनुहुन्थ्यो एकचोटि फेरि
ऐना हेरेको ज्योतिजी।
हजुर, एकदम राइट। बेहुला न बेहुली घरभरि जन्ती के हो?
कमिलाको ताती।
कमिलाको ताती।
धन्यवाद। सम्पूर्ण साथीहरूले प्रायः जसो मिलाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो क्वेसनहरू यहीँ सिद्धिएको छ। धन्यवाद र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल साझा चौतारीलाई र शुभरात्रि भन्न पनि चाहन्छु। Okay, bye bye.
हजुर, धेरै धेरै धन्यवाद ज्योतिजी। ज्योति रिजालजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो क्वेसनहरू राखेर गइसक्नु भएको छ। उहाँको क्वेसनहरूको एन्सर पनि साथीहरूले दिइसक्नु भएको छ, धेरै साथीहरूले दिनुभएको छ। साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गणेशजीकोबाट बार बार म्युट खुलिरहेको छ, साथी हजुरले आफ्नो माइक्रोफोनलाई अलिकति ख्याल गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी मैले यहाँ सानुजीको नाम देखेको छु, म सानुजीलाई स्वागत गर्न चाहन्छु। सानुजी नमस्कार अनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद वन्दना सिस।
म वन्दना होइन, म सरू। सानु सिस।
उस्तै उस्तै लाग्यो मलाई, उस्तै आवाज लाग्यो सरू सिस हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। र हजुर अब हाम्रो समयले पनि निकै डाँडो काटिसकेको छ र हजुर अगाडि बढ्न सक्नुहुनेछ सानुजी।
हजुर धन्यवाद। र नमस्ते नेपाल अनलाइन साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरूमा सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र समयको बावजुद पनि मलाई समय दिनुभयो होइन। आज मैले सामान्य ज्ञान सम्बन्धित प्रश्नहरू लिएर आएको छु। मसँग गाउँ खाने कथा त छैन। हवस् त म आफ्नो यो सामान्य ज्ञान प्रश्न राख्न गइरहेको छु साथीहरू। पहिलो प्रश्न छ, समुद्रसँग नजोडिएको देशलाई के भनिन्छ?
भूपरिवेष्टित देश।
भूपरिवेष्टित।
धन्यवाद, यहाँ मिलाउनु भएको छ विश्वजी र दीपकजीले।
भूपरिवेष्टित।
हजुर, भूपरिवेष्टित देश भनिन्छ। अर्को प्रश्न छ, एउटै नामबाट दुईतिर बग्ने नदी कुन हो? एउटै नामबाट दुईतिर बग्ने नदी कुन हो?
गङ्गा।
हजुर मिलेन।
कालीगण्डकी।
त्यो पनि मिलेन। एउटै नामबाट दुईतिर बग्ने नदी कुन हो? मैले यो मोबाइलमा भएको कारणले गर्दा त्यहाँ देखेको छुइनँ, त्यही भएर साथीहरू म के यसको जवाफ दिन सक्छु आफैले कि भन्नुहुन्छ साथीहरूले?
कोशी।
हजुर साथीहरू, एउटै नामबाट दुईतिर बग्ने नदी हो राप्ती नदी। हजुर, अब अर्को प्रश्न छ, ब्लू हेलमेट भन्नाले कुन सेनालाई भनिन्छ, चिनिन्छ? ब्लू हेलमेट भन्नाले कुन सेनालाई भनिन्छ? साथीहरू सुनिरहनु भएको छ, ब्लू हेलमेट भन्नाले कुन सेनालाई भनिन्छ?
युनाइटेड मिसनमा खटिएका सेनाहरूलाई।
शान्ति सेना।
हजुर, दोस्रो को बोल्नु भएको थियो एकचोटि भन्नुहोस् त, अलि आवाज सुनिएन।
शान्ति सेना।
हजुर, सही जवाफ हो, शान्ति सेनालाई भनिन्छ। हजुर, धन्यवाद। र अर्को प्रश्न फेरि छ, यो चाहिँ भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको ग्रन्थ कुन हो? साथीहरू, प्रश्न राख्छु एकचोटि फेरि। भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो?
त्रिपिटक।
हजुर, अलि मिलेन,
अलिकति मात्रै नमिलेको भएर यो त्रिपिठक, त्रिपिठक।
अलि नमिलेको चाहिँ होइन, मिलेन,
ओके।
मिलेन। हजुर, धन्यवाद प्रयास गर्नुभएकोमा। यसको जवाफ म दिन गइरहेको छु साथीहरू, विनय। हजुर, अब मैले अर्को प्रश्न, कतिवटा प्रश्न राख्न पाइने हो, म फेरि एउटा प्रश्न राख्न चाहन्छु। संसारको सबैभन्दा पुरानो राष्ट्रिय गीत भएको राष्ट्र कुन हो?
Japan,
Yes, thank you, Japan हो। र मेरो अन्तिम प्रश्न छ एउटा, नेपाली भाषाको उत्पत्ति नेपालको कुन ठाउँबाट भएको हो?
गोर्खा।
हजुर, होइन, मिलेन। नेपाली भाषाको उत्पत्ति नेपालको कुन ठाउँबाट भएको हो?
काठमाडौँबाट।
जुम्ला, जुम्ला।
हजुर, जुम्ला, काठमाडौँबाट होइन, जुम्ला जिल्लाबाट भएको हो। नेपाली भाषाको उत्पत्ति जुम्ला जिल्लाबाट भएको हो। हजुर, यो मेरो अन्तिम प्रश्न थियो। धन्यवाद यहाँहरूलाई मलाई आफ्नो प्रश्न राखेर उपस्थित हुने अवसर दिनुभएकोमा र मिलाउनु हुने साथीहरूलाई धन्यवाद र मिलाउन प्रयास गर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुड नाइट भन्न चाहन्छु सर्वशेष हजुरलाई र आरजे द्वय मित्रलाई पनि। हवस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सानुजी, हजुरलाई पनि। हजुरले पनि धेरै राम्रो क्वेसनहरू राखेर गइसक्नु भएको छ र हाम्रो अपरेटर मित्रले समय 10 मिनट मात्रै बाँकी रहेको जानकारी हामीलाई दिइसक्नु भएको छ। र साथीहरू, अब कोही साथी हुनुहुन्छ इच्छुक साथीहरू भने नाम दिनुहोला, नभए हामी अब बिदा माग्ने बेला भइसकेको छ। मैले यसै गरी म यहाँ एकजना मित्रलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ मकुन्दजी। मकुन्दजीलाई म स्वागत गर्न चाहन्छु। मकुन्दजी नमस्कार। हेलो मकुन्दजी, मेरो आवाज सुनिरहनु भएको छ हजुरले? उहाँले आवाज दिन सक्नु भएन, अब हामीले बिदा माग्नै पर्छ होला, कसो होला विश्वजी?
हुन्छ, हामीले यो कार्यक्रममा सम्पूर्ण साथीहरूलाई समय दिने नै छौँ। जो साथीहरूले आफ्नो नाम दिनुहुनेछ र जो मित्रहरूले कार्यक्रममा आएर चाहिँ आफ्नो माइक म्युट गर्नु हुँदैन, उहाँहरूलाई हामीले कार्यक्रमबाट फेरि पनि हामीले डिस्कनेक्ट गर्नेछौँ भन्दै मैले धेरै साथीहरू यहाँ हुनुहुन्छ र आज नयाँ साथी पनि देखेको छु, उहाँलाई पहिला एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेश पौडेलजी हुनुहुन्छ। गणेश पौडेलजी, कार्यक्रममा स्वागत छ, नमस्कार। परिचयको लागि पनि तपाईँलाई कार्यक्रममा स्वागत गरेको छु मैले। गणेशजी नमस्कार।
हजुर हजुर, नमस्कार। म गणेश पौडेल।
हजुर मित्र, कहाँबाट हुनुहुन्छ अहिले?
म इजरायलबाट।
इजरायलबाट। हजुर, साह्रै खुसी लाग्यो, हिजो अस्तिबाट मैले तपाईँहरूलाई देखिरहेको छु। अनि हजुर हजुर, नमस्ते नेपालको बारेमा हजुरलाई कसरी थाहा पाउनुभयो, के छ यसको विशेषताहरू, तपाईँलाई केही थाहा छ जानकारी हजुर?
हिजोबाट म आएको हजुर। मलाई जानकारी केही पनि छैन। हाम्रो भक्ति सापकोटाजीले नमस्ते नेपालमा एड गर्नु, त्यहाँ विभिन्न कार्यक्रम छ भन्नुभयो, अनि मलाई कन्ट्याक्ट दिनुभयो र अनि मैले एड गरेको। हिजोबाट बल्ल म कन्ट्याक्ट भएको।
हो, साह्रै खुसी लाग्यो। जो भक्तिजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि हाम्रो कार्यक्रममा परदेशीका कलमहरूमा हामीलाई गीत गजलहरू लेखेर पठाउनुहुन्छ, आफ्नो एउटा चाहिँ दुःख पीडाहरू लेखेर पठाउनुहुन्छ, साह्रै खुसी लाग्छ। तपाईँ पनि जोइन हुनुभएछ। हाम्रो कार्यक्रम हरेक दिन आउँछ। तपाईँहरूको समय भन्दाखेरि 9:30 बजेबाट हामीले कार्यक्रम सुरु गर्नेछौँ र यो कार्यक्रम रेडियो प्रयासबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। अनि गणेशजी, हाम्रो ओरिजिन नेपालमा कहाँ हो अनि कति भयो हजुर त्यहाँ आउनुभएको?
इजरायल आएको म 4 वर्ष भयो र पाल्पा अहिले पहिलेको पाल्पा बसाइ खास अहिले बुटवल।
हजुर, अनि 4 वर्षमा तपाईँ छुट्टी जानुभएको छैन?
छुट्टी गएको छैन म।
अनि हाम्रो यसपालि दसैँमा जाने केही तर्खर केही छ कि छैन, कसो होला?
अहिलेसम्म त्यस्तो अहिलेसम्म केही छैन।
हजुर, ठिकै छ, एकदम खुसी लाग्यो। अनि हाम्रो कार्यक्रम तपाईँले हिजो सुन्दै हुनुहुन्थ्यो, हिजो एकदमै बहसको विषय थियो। आज हामी सामान्य ज्ञानको विषयमा छौँ, भोलि हामी भक्ति भजनमा आउनेछौँ। अनि त्यसै गरी हाम्रो हरेक दिनको कार्यक्रम छ। साथीहरूबाट अथवा तपाईँले नमस्ते नेपालको पेजमा लाइक गर्नुभयो भने हाम्रो सनसनी खबर लगायत अनि हरेक हाम्रो कार्यक्रमहरू हामीले त्यहाँ पोस्ट गर्ने गरेका छौँ। namastenepal.com हाम्रो पेज रहेको छ भने ग्रुप पेजमा तपाईँले हामीलाई नमस्ते नेपालको ग्रुप पेजमा तपाईँले पनि एड गर्नुभयो भने तपाईँले सम्पूर्ण कार्यक्रमको जानकारी पाउनुहुनेछ र हाम्रो सम्पूर्ण कार्यक्रम त्यहाँ अपलोड हुनेछ। हाम्रो आजको कार्यक्रम र अहिले भर्खरै हामीसँग भएको बातचितलाई पनि हामीले युट्युबको माध्यमबाट हामीले राख्ने गरेका छौँ गणेशजी। अनि हजुर, आजको कार्यक्रममा कुनै तपाईँसँग कुनै पनि कुनै क्वेसन्सहरू छ अथवा तपाईँसँग त्यो गाउँखाने कथा छ भने पनि राख्न सक्नुहुन्छ गणेशजी।
हजुर सरी, आजलाई म आज बल्ल 10-20 मिनट पहिला म आएको, धेरै म बिजी हुनुपर्छ काममा 11-12 बजीसम्म। म थोरै यसो टाइम मिलाउँदै माइक्रोफोन कतै कतै त्यो टाइम म्युट गर्दै सुन्दै गर्दै म
हजुर हजुर, एकदमै एकदमै हुन्छ। तपाईँलाई यदि हाम्रो कार्यक्रममा प्रत्यक्ष सहभागी हुन पाउनु भयो।
एड गर्नुभएकोमा धेरै धेरै धन्यवाद नमस्ते नेपाललाई।
हजुर हजुर, एकदमै धन्यवाद तपाईँलाई पनि। र हाम्रो नमस्ते नेपाल भनेको तपाईँहरूकै दुःख सुखको भारी बिसाउने चौतारी, तपाईँहरू काममा व्यस्त हुनुहुन्छ अनि फुर्सदको बेलामा चाहिँ थकाइ मार्ने चौतारी भनेर नमस्ते नेपालको चौतारी हामीले खोलेका छौँ। र तपाईँहरूकै लागि जो मित्रहरू हामी विदेशमा हुनेछौँ, जो मित्रहरूको चाहिँ समयको बावजुद पनि हामीलाई माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। र धेरै साथीहरू पनि इजरायलबाट हुनुहुन्छ र हामीले धेरै फोकस पनि इजरायलकै समयलाई हामीले टार्गेट गरेर बनाएका छौँ, किनभने उहाँहरूलाई एउटा मानसिक टेन्सन पनि भएको हुन्छ काम गर्दाखेरि, धेरै साथीहरूलाई धेरै टेन्सन पनि हुन्छ। त्यसले गर्दा हामी गणेशजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, नमस्ते नेपालको कार्यक्रममा आइदिनु भएको छ। तपाईँको आवाज सुन्नको लागि तपाईँले भोलि ठिक 2:30 बजेपछि www.radioprayas.com unlock गर्न नभुल्नुहोला। तपाईँको कुनै सन्देश छ गाउँ घर परिवार साथीहरूलाई भन्दा नि अहिले तपाईँलाई मैले दिन्छु, तपाईँ नयाँ मित्र हुनुहुन्छ।
हजुर।
हजुर गणेशजी, हामी आज तपाईँबाट बिदा लिन्छौँ र तपाईँले नमस्ते नेपालको कार्यक्रम सँगसँगै रेडियो प्रयासका कार्यक्रमहरूमा पनि भाग लिनको लागि radio.prayas रहेको छ, रेडियो प्रयासको आइडी, त्यसमा पनि आइडी एड गरेर, स्काइप आइडी एड गरेर तपाईँले पनि कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्दै गणेशजीसँग म बिदा हुन चाहन्छु। र अर्को एकजना मित्रलाई फेरि पनि म बोलाउन चाहन्छु। यहाँ अर्को एकजना नयाँ मित्र पनि आउनुभएको छ, हुन त उहाँ धेरै पहिलादेखि आउनुभएको छ तर मैले आवाज सुनेको छैन। राजकुमार भण्डारीजी, राजकुमार भण्डारीजी कार्यक्रममा स्वागत छ, नमस्कार। यदि तपाईँको आवाज दिन मिल्छ भनेदेखि म बोलाउँदैछु तपाईँलाई राजकुमारजी। हेलो राजकुमारजी, तपाईँको आवाज सुनिरहेको छैन मैले र राजकुमारजीको आवाज नसुनेको हुनाले र हामीसँग कार्यक्रममा धेरै मिनट बाँकी छैन र फेरि पनि म अच्युतजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अच्युतजी कार्यक्रममा स्वागत छ फेरि पनि तपाईँलाई।
नमस्कार विश्वजी, फेरि पनि सञ्चालक द्वय मित्र विश्वजी र सरुजी लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी साप्ताहिक कार्यक्रम सुनेर बसिरहने सम्पूर्ण मित्रहरूलाई र म समय छैन त्यसैले म मेरो क्वेसनहरू एकदमै छिटो छिटो सुरु गर्न गइरहेको छु, कृपया उत्तर दिनुहोला। माझीहरूले इष्ट देवता भनेर केलाई मान्छन्? माझीहरूले इष्ट देवता केलाई मान्छन्? माझीहरूले इष्ट देवता केलाई मान्छन्?
झ्याललाई हो कि?
कृपया एक एकजनाले दिनुहोला, मैले अलि स्पष्ट सुन्न सकिनँ।
भ्याकुता।
मिलेन।
जाल।
अलि मिलाउन त खोज्नुभयो तर अलि परिभाषा मिलेन। यसको सही उत्तर हो नदी। युगले मागेको नेता भनेर कसलाई चिनिन्छ? युगले मागेको नेता भनी कसलाई चिनिन्छ?
मदन भण्डारी।
मिलेन।
बाबुराम हो कि?
मिलेन। म पनि अब यसको सही उत्तर दिन गइरहेको।
कृष्ण प्रसाद भट्टराई।
मिलेन।
विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला।
गगन गगन थापा।
यो पनि मिलेन, मिलेन। धेरै साथीहरूले मिलेन, धेरै साथीहरूले प्रयास गर्नुभयो, धन्यवाद, तर मिलेन कसैको पनि। यसको सही उत्तर हो जङ्गबहादुर राणा, याद राख्नु होला। अर्को मेरो प्रश्न छ, नेपालका वरिष्ठ नेता गिरिजा प्रसाद कोइरालाको निधन सन् कतिमा, विक्रम सम्वत कतिमा भएको थियो? त्यसको उत्तर दिनुहोला। नेपालका वरिष्ठ नेता गिरिजा प्रसादको निधन कहिले भएको थियो? विक्रम सम्वत र इस्वी सम्वत दुईटैमा दिनुहोला। नेपालका वरिष्ठ नेता गिरिजा प्रसादको निधन कहिले भएको थियो? विक्रम सम्वत तथा इस्वी सम्वत दुईटैमा दिनुहोला। मित्रहरू आउँछ भने भन्नुहोला, किन समय छैन अहिले, एकदमै समय कम छ, हामी एकदम उत्तरार्धमा छौँ कार्यक्रमको अहिले। मैले यहाँ पास
2065 साल वैशाख 7 गते।
मिलेन, यहाँ मैले पास देखिसकेको छु। यसको सही उत्तर हो सन् 2010 मे 21 तारिक भने विक्रम सम्वत 2066 साल चैत्र 7 गते। त्यस्तै मेरो अब अर्को प्रश्न छ, दारी पाल्ने चलन कुन देशबाट आएको हो? यसको धेरैपल्ट दोहोरिसकेको प्रश्न हो यो। दारी पाल्ने चलन कुन देशबाट आएको?
इजिप्ट, इजिप्ट,
एकदम सही उत्तर,
इजिप्ट।
धेरै धेरै धन्यवाद मित्र। त्यस्तै मेरो अर्को प्रश्न छ, अन्तिम प्रश्न, पाँचौँ तथा अन्तिम। हरेक वर्ष अन्तर्राष्ट्रिय दारी जुङ्गा प्रतियोगिता कुन देशमा हुने गर्दछ? हरेक वर्ष।
अमेरिका,
अमेरिकामा।
मिलेन,
फ्रान्समा।
फ्रान्स।
यो मिलेन। चारजना मित्रहरूले दिइसक्नुभयो तर यसको मिलेन।
बेलायत।
Italy, Italy.
बेलायत।
धन्यवाद मित्र, तपाईँले धेरै प्रयास गर्नुभयो तर कसैको पनि मिलेन। यसको सही उत्तर हो जर्मनी। हस् त विश्वजी, धेरै धेरै धन्यवाद, फेरि पनि पालो दिनुभएकोमा भन्दै हस् नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अच्युतजीलाई र एकदमै एकदमै ज्ञानवर्धक कुराहरू ल्याइदिनु भएको छ। र म एउटा मैले एकदमै गल्ती हाम्रो साथीको नाम उच्चारण गर्न गल्ती गरेको छु, त्यसको लागि क्षमा माग्दै फेरि अर्को एकजना मित्रलाई उहाँलाई नै बोलाउन चाहन्छु। राजकुमार भारती हुनुहुन्छ। राजकुमारजी, तपाईँलाई स्वागत छ। उहाँ हुनुहुन्थ्यो राजकुमार भारतीजी, मैले भण्डारीजी भनेर उहाँले आवाज दिनु भएन, फेरि पनि उहाँलाई नै बोलाउन चाहन्छु। राजकुमार भारतीजीलाई कार्यक्रममा स्वागत छ, नमस्कार। यदि बोल्न मिल्छ भने कृपया हजुरको आवाज दिनुहोला। राजकुमार भारतीजी, फेरि पनि उहाँको आवाज मैले सुन्न सकेको छैन, तर अहिले त मैले हजुर नमस्कार, र म क्षमा चाहन्छु तपाईँको नामलाई मैले अर्को थर दिएर बोलाएको हुनाले पनि त्यसको लागि क्षमा माग्दै तपाईँलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर दाजु नमस्कार।
छोटो मिठो परिचय दिनुहोस् न प्लिज राजकुमार भारतीजी।
दाजु म मलेसियाबाट हो, मेरो घर चाहिँ पूर्व भोजपुर हो।
हजुर, भोजपुर भनेपछि मलेसियामा हाम्रो धेरै साथीहरू हुनुहुन्छ, नमस्ते नेपाललाई एकदमै माया गर्ने साथी हुनुहुन्छ, सागर पुर्बेलीजी लगायत धेरै साथीहरू हुनुहुन्छ त्यहाँबाट नमस्ते नेपाललाई माया गर्ने। हजुरले कहाँबाट नमस्ते नेपालको आइडी पाउनुभयो, केही छोटो मिठो दिन सक्नुहुनेछ?
मैले दाजु यो कतारबाट राज कार्कीबाट लिएको हो। उहाँले भन्नुहुन्थ्यो यहाँ एड गर्नुहोस्, राम्रो कार्यक्रमहरू यताउति हुन्छ भन्नुहुन्थ्यो।
हजुर, अनि कहिले कति भयो तपाईँले सुन्दै आउनुभएको अनि कस्तो लागिरहेछ, केही छोटो जानकारी दिन सक्नुहुन्छ नमस्ते नेपालको बारेमा? अनि रेडियो प्रयास सुन्दै हुनुहुन्छ हजुरले?
हजुर दाजु कहिले कहिले सुनिन्छ अब टाइम भएको बेलामा। अब यहाँ अब मलेसियाको टाइम त अहिले 4:30 भइसक्यो, अब ड्युटीको टाइममा सुनिन्छ, छुट्टी भएको बेलामा सुनिँदैन। त्यही हो, राम्रो छ।
हजुर, नमस्ते नेपाललाई माया नमार्नुहोला, आउँदै गर्नुहोला। अनि आजको कार्यक्रमको बारेमा तपाईँसँग कुनै पनि क्वेसन एन्सरहरू अथवा गाउँखाने कथा लिएर आउनु भएको छ भने तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ मित्र। यदि छैन भनेदेखि हामी बिदा माग्छौँ।
हुन्छ दाजु, बिदा मागौँ न, छैन त्यस्तो केही पनि छैन, म
ए हजुर, अहिले केही छैन, धेरै साथीहरू हुनुहुन्छ र तपाईँलाई मैले नयाँ देखेर तपाईँलाई मैले एकदमै खुसीका साथ तपाईँलाई बोलाएँ, तर गल्ती नामले बोलाएछु, नाम त होइन थरले गल्ती बोलाएछु। त्यसको लागि फेरि पनि तपाईँलाई अर्कोचोटि चाहिँ एकदमै सही नामले बोलाउँछु भन्दै बिदा हुन चाहन्छु। राजकुमार भारती हुनुहुन्थ्यो भर्खरै र अर्को एकजना मित्र हाम्रो अन्तिम मित्र हुनुहुन्छ। मैले अन्तिम मित्रलाई पालो दिनेछु, दीपक शर्माज्यूलाई कार्यक्रममा स्वागत गर्दै उहाँ नै हाम्रो अन्तिम व्यक्ति हुनुहुन्छ। र त्योभन्दा अगाडि फेरि पनि म एकचोटि हाम्रो नमस्ते नेपाल र गोर्खा एकता समाजले गरेको कार्यक्रमको बारेमा छोटो साथीहरूलाई जानकारी दिन चाहन्छु, किनभनेदेखि यो तपाईँहरूकै एकदमै स्पेसली नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको बारेमा जानकारी दिन चाहन्छु। र उहाँ र नमस्ते नेपालको र गोर्खा एकता समाजको संयुक्त प्रयासमा हुन गइरहेको हरितालिका तीज यही आउँदो सेप्टेम्बरको 6 तारिकको दिनमा तपाईँहरूसँग र जो साथीहरू इजरायलमा हुनुहुन्छ स्पेसली उहाँहरूको लागि।